महत्त्वपूर्ण देशभरका सार्वजनिक स्थलहरूमा फ्री इन्टरनेट एक्सेस नदिने त, दिउँ न त।
पहिलो काम चाहिँ मन्त्रालयमा गएर अब के के छ त्यो कुरा बुझ्ने हो।
ठुलो काम होइन है यो, तर सानो कामले पनि त्यो एउटा चाहिँ नि जेनजी मात्र होइन, सबैको जीवन सहज हुन सक्छ भने आज सानो निर्णय गरौँ, सरल निर्णय गरौँ, तर त्यस्तो निर्णय गर्ने कि भन्ने हिसाबले हामीले कुरा गऱ्यौँ।
नेपालीहरू धेरै आश गर्छ क्या, आफूले चाहिँ काम गर्दैन, आफूले काम गर्दैन, आश मात्र धेरै गर्छन् होइन।
एकचोटि युवालाई तपाईँले
म जनतालाई के भन्छु भने धेरै आश नगर्नुहोस्, धेरै आश नगर्नुहोस्, जे जति सकिन्छ गर्ने हो होइन, आखिरमा मरेरै जानुपर्ने कुरा हो।
म एकचोटि भए पनि मेरो बुवा अथवा आमाको शव हेर्छु नि अथवा आफन्तको हेर्छु नि भन्यो भने त्यहाँ फ्री इन्टरनेट एक्सेस दियो भने कत्रो पुण्य हुन्छ भन्नुहोस् त, हुँदैन? एयरपोर्टमा चाहिँ नि केही भइरह्यो होला, एयरपोर्टमा हामीले दियौँ भने, रत्न पार्कमा हामीले दियौँ भने।
उता बेच्दै गरेको मान्छेलाई यहाँ ल्याएर मन्त्री बनाइदिएपछि अब अहिले नै यो गर्छु भन्ने कुरा चाहिँ नसोध्नुहोस् तपाईँहरूले।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
सबै खबर सबैका लागि।
सरकारको नेतृत्वमा आउनु भएको छ।
चुनौती त यस्तो मात्र होइन, सधैँ हुन्छ चुनौती, आज मात्र हुँदैन।
हजुर,
यो जस्तो यो आज मन्त्री बन्दै गर्दा तपाईँले अस्तिसम्म म मन्त्री नबनाउला भनिरहनु भएको थियो, तर मन्त्री बनिहाल्नु भयो।
त्यो जिन्दगीमा ठेगान हुँदैन कि भर हुँदैन। कुनै कुरा यस्तो हुन्छ जो गर्दिनँ गर्दिनँ भन्दाखेरि गर्नुपर्ने बाध्यता हुन्छ। त्यो अहिलेको भएको बाध्यता त्यही हो।
तपाईँले जस्तो मलाई मन्त्री नभन्नु भन्नुभयो नि,
जस्तो मैले वीरगञ्ज कृषि औजार कारखाना चलाउँला भनेर भनेको होइन, परिस्थिति आइपऱ्यो। अब यो मन्त्री पनि यस्तै हो, यो गर्दिनँ भन्दा भन्दै पनि परिस्थितिमा आइपरेपछि छोरो भएपछि चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरो चाहिँ पाठ सिक्नुपर्छ युवाहरूले।
जस्तो तपाईँले धेरैलाई प्रश्न गरिरहनु भएको थियो होइन, अब तपाईँ त्यही ठाउँमा हुनुहुन्छ, जस्तो शिक्षा ऐनको विषयमा अन्य विषयहरूमा तपाईँले प्रश्न गरिरहनु भएको थियो भने के के छन्?
प्राथमिकतामा के के छन्, के के विषयवस्तु प्राथमिकतामा छन् तपाईँको?
यस्तो हो, अहिलेको यो भनेको यो 6 महिनाको कार्यकाल हो। 6 महिनाको कार्यकालमा खास त्यति गर्न सकिँदैन र यसमा चाहिँ फेरि के छ त भन्दाखेरि कुनै नयाँ ऐन ल्याएर चाहिँ त्यो पास गराएर त्यो काम गराउन सकिँदैन। मौजुदा परिस्थितिमा के कस्तो गर्न सकिन्छ भोलि पर्सि छलफल गरेर गर्ने कुरा हो। अहिले नै यो गर्छु ऊ गर्छु भनेर चाहिँ त्यत्तिकै चाहिँ गफ लाउने कुरा चाहिँ होइन।
आम जनताले चाहिँ विज्ञानको क्षेत्रमा भूकम्पै ल्याउनुहुन्छ। अब महावीर पुनले भन्छ
भूकम्प त 6 महिना त आउँदैन, किनभने हेर्नुहोस् यो 2007 सालदेखि अहिलेसम्म 75 वर्ष भयो। 75 वर्षमा नभएको काम 6 महिनामा कति गर्न सकिन्छ त्यो सकेसम्म गर्ने हो। त्यो चाहिँ
जनताको आशा त धेरै छ तपाईँबाट, केही त होला।
आश गरेर हुँदैन। नेपालीहरू धेरै आश गर्छ क्या, आफूले चाहिँ काम गर्दैन, आफूले काम गर्दैन, आश मात्र धेरै गर्छन् होइन।
एकचोटि युवालाई तपाईँले
म जनतालाई के भन्छु भने धेरै आश नगर्नुहोस्, धेरै आश नगर्नुहोस्, जे जति सकिन्छ गर्ने हो होइन, आखिरमा मरेरै जानुपर्ने कुरा हो। जिन्दगीमा सकेसम्म राम्रो काम गर्ने हो।
मन्त्री, तपाईँले विज्ञान मन्त्रालय, विज्ञान चाहिँ शिक्षा र विज्ञान एकै ठाउँमा छ। तपाईँले विज्ञान चाहिँ टुक्राएर हिँड्न खोज्नु भएको थियो, तर पछि शिक्षा र विज्ञानमै तपाईँ आउनुभयो। यहाँ अहिले कुरा के आएको छ शिक्षा क्षेत्रमा, शिक्षा क्षेत्रको विषयमा चाहिँ तपाईँ कसरी अगाडि बढ्नुहुन्छ? विज्ञानका विषयमा त तपाईँ जानकार हुनुहुन्छ।
अब त्यो यस्तो हो, त्यो कुरो चाहिँ के हो भने म मेरो आफ्नो शिक्षा क्षेत्रको अनुभव भनेको म चाहिँ 13 वर्ष शिक्षक भएर काम गरेको हो र अलिअलि शिक्षा क्षेत्रमा चाहिँ एउटा स्वयंसेवकको रूपमा अमेरिकाबाट फर्केर काम गरेको हो। अब यहाँ चाहिँ धेरै कुराहरू छन्, के के कुराहरू छन् भन्ने कुरा म आफू जान्ने भएर यस्तो यस्तो कुरा छन् भन्ने अहिले भन्ने कुरा होइन। अब मैले विज्ञहरूको सल्लाह सुझाव माग्छु होइन, को कोले राम्रो सुझाव दिन आउँछ। अब सुझाव दिन त राम्रो पनि आउलान्, नराम्रो पनि आउलान् होइन। जो जो राम्रो आउँछन् राम्रो मान्छेको राम्रो सुझाव लिएर अनि त्यसलाई चाहिँ सकेसम्म छिटो छरितो चाहिँ कार्यान्वयन चाहिँ गर्ने काम चाहिँ हुन्छ।
मन्त्रीज्यू एउटा प्रश्न सोधिहालेँ मैले, जस्तो तपाईँले एउटा युवालाई
मन्त्रीज्यू, यता सुन्नु न, यो तपाईँको अहिले तपाईँ शिक्षा तथा प्रविधि विज्ञान मन्त्री हुनुहुन्छ, तपाईँको प्राथमिकताहरू चाहिँ के के छ भन्नु त?
प्राथमिकता त म विज्ञान प्रविधि नवप्रवर्तन होइन व्यावहारिक अनुसन्धान नै मेरो प्राविधिक के अरे ऊ हो, प्राथमिकता हो। अब त्यो बाहेक त्यो त्यतिले मात्र त हुँदैन, किनभने त्यहाँ त दुईवटा शिक्षा र विज्ञान प्रविधि दुईवटा जोडिएको छ। त्यस कारणले शिक्षाप्रति के गर्न सकिन्छ भन्ने कुरा म अहिले बताउन चाहन्न।
तपाईँ पहिलो काम चाहिँ के गर्नुहुन्छ? यो क्षेत्रमा तपाईँले के के गर्दै हुनुहुन्छ त अब?
अब के के गरिन्छ भन्ने कुरा त अहिले भन्ने कुरा होइन क्या। म जस्तो हो, म चाहिँ शिवजी अथवा म भगवान् भइदिएको भएदेखि मैले चाहिँ होइन त्रिनेत्र लगाएर म यसो यसो गर्छु भन्ने थिएँ। अब अबर्जर यहाँ आएर मन्त्री भइएको छ होइन, अहिले नै यो यो गर्छु भनेर प्लान बनाएर आएको भए होइन कि यो क्षेत्रमा राजनीति क्षेत्रमा चाहिँ म धेरै वर्षसम्म काम गरेर अनुभवी भएर लिएर आएको भए यो गर्छु भन्ने हो। अब यो त अपरझर किताब बेच्दै गरेको मान्छेलाई यहाँ ल्याएर मन्त्री बनाइदिएपछि अपरझर अब अहिले नै यो गर्छु भन्ने कुरा नै नसोध्नुहोस् तपाईँहरूले।
तर तपाईँको आफै होइन, तपाईँ त्यो क्षेत्रमा लागिरहनु भएको छ नि त, एक दुईवटा एक दुई तिनवटा काम
मन्त्रीज्यू यता हेरेर
पहिलो काम चाहिँ के हुन्छ?
अहिले भन्नु म भन्ने एउटा मात्र काम,
थोरै पहिलो काम या पहिलो सोच यो गर्छु भन्ने त होला नि केही, यहाँबाट सुरुवात गर्छु म कामको भन्ने।
पहिलो काम चाहिँ मन्त्रालयमा गएर अब के के छ त्यो कुरा बुझ्ने हो। ल,
मन्त्रीज्यू, युवाहरूको आन्दोलनबाट बनेको अन्तरिम सरकारको मन्त्री हुनुभएको छ।
जेनजी पुस्तालाई तपाईँ
एकचोटि तपाईँले युवाहरूलाई के भन्न चाहनुहुन्छ भने जेसुकै गरेर भन्न चाहन्छु भन्नुभएको थियो, अब चाहिँ के भन्न चाहनुहुन्छ?
जेसुकै गर आफ्नो बुद्धि लगाएर गर भनेको हो। त्यो जेसुकै गर गर्दै नगर अहिले पनि भन्ने त्यही हो।
अब चाहिँ के भन्न चाहनुहुन्छ?
जहिले पनि भन्ने कुरा हरेक युवाले कुनै काम गर्दाखेरि कसैलाई सोधेर कसैको पुच्छर लाएर काम गर्ने होइन, आफ्नो बुद्धिले काम गर्ने हो।
यता हेर न मन्त्रीज्यू।
आफूलाई जे गर्न चाहिन्छ, जे गर्न मन लाग्छ, कि जे गर्न सकिन्छ त्यो कुरा चाहिँ गर्ने हो। र अरूको चाहिँ पछि नलागेर आफ्नो बुद्धिले गर, जेसुकै गरे पनि भनेको कुरो चाहिँ हो त्यति बेला होइन।
मन्त्रीज्यू जस्तो मन्त्रीज्यू एउटा प्रश्न चाहिँ
जेसुकै गर सुतेर बस भनेको त छैन नि मैले।
मन्त्रीज्यू एउटा प्रश्न जस्तो अघि नै उत्तर आएन, तपाईँ मन्त्रीको अफर आउँदै गर्दा नबनाऊ भन्ने सोचमा हुनुहुन्थ्यो, त्यो चाहिँ जस्तो 81 फेरि
बन्दै बन्दैन भन्ने सोचमा थिएँ, नबनाऊ मात्र होइन, बन्दै नबनाऊ भन्ने सोचमा थिएँ। अब बनियो, अब बनिएपछि के गर्ने?
त्यो कसको वाली बढी फोर्स आयो?
कहाँबाट एकाएक त्यो मुड पलायो फेरि मन्त्री बन्छु भन्ने?
होइन, परिस्थिति यस्तो सिर्जना हुन्छ।
मन्त्री नबन्नु भन्नुभएको छ नि, मन्त्री नबन्नु भनेर भनिरहनु भएको छ।
मन्त्री त म मन्त्री होइन, अब
शपथ खाइसक्नुभयो भर्खरै।
एउटा जिम्मेवारी, एउटा भनौँ न एउटा औपचारिक रूपमा मन्त्री भएको हो, तर व्यवहारमा चाहिँ म मन्त्री हुँदैन।
जस्तो अरूले चाहिँ सेवा सुविधाहरू छोडिरहनु भएको छ, हजुरको केही छ त्यस्तो मन्त्रीहरू बन्दै गर्दाखेरि पाएको सेवा?
अब सेवा सुविधा मलाई केही पनि चाहिन्न, म चाहिँ अब मन्त्रालयमै बस्ने हो, त्यहीँ ओछ्यान लाउने हो, त्यहीँ सुत्ने हो।
किताब बेच्ने हो।
होइन, किताब बेच्ने होइन, काम त्यहीँ गर्ने, त्यहीँ भित्र एउटा मन्त्रालयभित्र किचन होला है कि होइन, त्यहीँ पकाइ खाने, त्यहीँ सुत्ने अनि त्यहीँ काम गर्ने।
आविष्कार केन्द्रहरू के के हुन्छन् मन्त्रीज्यू अबको दिनमा?
नेपाली जनताले निःशुल्क शिक्षा पाउँछन् त अब तपाईँ मन्त्री हुँदाखेरि?
अब अरे म मन्त्री हुँदैमा निःशुल्क शिक्षा कसरी दिने, म भगवान् हो र भनेको।
होइन, एउटा न एउटा त केही त राम्रो काम त गर्नु पर्यो हजुर।
केही न केही होला त नि, गरौँला, अहिले नै कसरी भन्ने, त्यो पत्रकारहरूले त नपेल्नु न हो।
ल भयो, धन्यवाद मन्त्रीज्यू।
महत्त्वपूर्ण देशभरका सार्वजनिक स्थलहरूमा फ्री इन्टरनेट एक्सेस नदिने त, दिउँ न त। हामीसँग सेवा प्रदायक संस्थाहरू छन्, त्यो दिन सकिन्छ। जस्तो मान्नुहोस् न तपाईँ, आर्यघाटमा पशुपतिमा जाँदा त्यो शव जलिरहेको हुन्छ, उसका आफन्त हुन्छन्, कति दुःख हुन्छ, पीडा हुन्छ, मोबाइल हुँदैन होला। त्यही बेलामा विदेशमा कतारमा रहेको उसको छोरा अथवा कसैले म एकचोटि भए पनि मेरो बुवा अथवा आमाको शव हेर्छु नि अथवा आफन्तको हेर्छु नि भन्यो भने त्यहाँ फ्री इन्टरनेट एक्सेस दियो भने कत्रो पुण्य हुन्छ भन्नुहोस् त, हुँदैन? एयरपोर्टमा चाहिँ नि केही भइरह्यो होला, एयरपोर्टमा हामीले दियौँ भने, रत्न पार्कमा हामीले दियौँ भने, जाउलाखेलको चिडियाखानामा हामीले दियौँ भने, खुला मञ्चमा हामीले दियौँ भने ठुलो काम होइन है यो, तर सानो कामले पनि त्यो एउटा चाहिँ नि जेनजी मात्र होइन, सबैको जीवन सहज हुन सक्छ भने आज सानो निर्णय गरौँ, सरल निर्णय गरौँ, तर त्यस्तो निर्णय गर्ने कि भन्ने हिसाबले हामीले कुरा गऱ्यौँ। र अहिलेलाई म यो अलिकति पढेर पनि सुनाउँछु, पढ्नुभन्दा अगाडि यहाँहरूलाई भन्छु, म सचिवज्यू यहीँ हुनुहुन्छ, हाम्रो दूरसञ्चार प्राधिकरणको सर कहाँ हुनुहुन्छ? त्यहाँ हुनुहुन्छ होइन, त्यहाँ हुनुहुन्छ। उहाँको समेत सहमति लिएर, किनभने सचिवज्यूले मात्रै हुन्छ भनेर भएन नि त, त्यता पनि भन्नु पर्यो। त्यसैले उहाँको समेत हाम्रो सहभागितामा हामीले 2 महिनाभित्र आजदेखि म सम्पूर्ण पत्रकार साथीहरूलाई यो रेकर्डमा राख्न अनुरोध गर्दछु। आजको 2 महिनाभित्र मलाई हाम्रो मन्त्रालयको तर्फबाट सचिवज्यूले र दूरसञ्चार प्राधिकरणको प्रमुखज्यूले काठमाडौँ उपत्यकाका सार्वजनिक स्थलहरूमा फ्री इन्टरनेट एक्सेस उपलब्ध हुनेछ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिवज्यू र मन्त्रालय अन्तर्गतको सबै निकायका सम्पूर्ण पदाधिकारीज्यूहरू, पत्रकार साथीहरू, मुलुकले एउटा नयाँ मोड लिएको अवस्थामा आज मेरो सञ्चार तथा सूचना प्रविधिको मन्त्रीको रूपमा आज शपथ भएको छ र मैले आज पद बहाली पनि गरेको छु, कार्यभार सम्हालेको छु। यो अवसरमा म खास गरेर जेनजी आन्दोलनको सन्दर्भमा शहादत प्राप्त गर्ने ती दर्जनौं युवाहरूलाई सम्झिन चाहन्छु, जसको बलिदानी र जसको रगतको दाग टाटा अझै पनि पानीले पखालिन सकेको छैन। पानीले पखालिए पनि हामी तपाईँ हाम्रो मन मस्तिष्कबाट त्यो दाग पखालिनको लागि धेरै समय लाग्नेछ, धेरै समय लाग्छ। कलिला नवजवानहरूलाई गोली लागेको छ, तिनको परिवार अहिले शोकाकुल अवस्थामा छ। आज घटस्थापनाको दिन मैले पद बहाली गरिराख्दा ती दर्जनौं शहीदहरूको परिवार यतिखेर शोकमा रहेको छ। यो अवस्थामा हामी अहिले रहेका छौँ। अहिले पनि हाम्रा अस्पतालहरूमा घाइतेहरू यस्तो चाहिँ नि पीडादायक अवस्थामा हुनुहुन्छ। कसैको खुट्टा छैन, कसैको छातीमा गोली लागेको छ, कसैको पाखुरीमा गोली लागेको छ, कसैलाई चोट लागेको छ। तिनको परिवारको अवस्था कस्तो होला आज? त्यो एउटा बडो भावुक बन्ने अवस्था छ। जब आज म मन्त्रालयको गाडीमा सिंहदरबारभित्र छिरेँ, त्यो 2-3 दिनसम्म जलिरहेको सिंहदरबारको खरानीका अवशेषहरू अझै पनि सिंहदरबार वरिपरि यत्रतत्र भग्नावशेषको रूपमा रहेका छन्। यसको पुनर्संरचना, पुनर्निर्माण यसको कहिले गर्ने होला, कसरी गर्ने होला? आम नेपाली जनता तपाईँ हामी बीचमा छ। त्यसैले अहिले जुन सरकार बनेको छ, अन्तरिम सरकार बनेको छ, यो सरकार जेनजीहरूको बलिदानीको जगमा उभिएको सरकार हो। ती दर्जनौं युवा शहीदहरूको बलिदानीको जगमा उभिएको सरकार हो र यसले अहिले जुन रूपमा कार्य सम्पादन गर्नुपर्ने म्यान्डेटहरू नेपाली जनताबाट, जेनजीबाट र तपाईँहरूबाट लिएको छ, धेरै ठुला म्यान्डेटहरू छैनन्, धेरै ठुला म्यान्डेटहरू छैनन्, धेरै प्रकारका म्यान्डेटहरू पनि छैनन्। सरल छन् तर बहुत जटिल पनि छन्, चुनौतीपूर्ण पनि छन् र यो सरकार एक्लैले गर्न सक्ने अवस्था छैन। खास गरेर फागुन 21 गते हामीले चुनावको मिति हाम्रो घोषणा भइसकेको छ र जेनजीको आन्दोलनको महत्त्वपूर्ण माग भनेको के थियो भनेदेखि अब भ्रष्टाचार नियन्त्रण हुनुपर्छ, भ्रष्टाचार नियन्त्रण हुनुपर्छ, सुशासन कायम हुनुपर्छ, मनपरी तन्त्र हट्नुपर्छ, त्यो थियो। र हामीले सुशासन कायम गर्ने सन्दर्भमा, भ्रष्टाचार निवारण गर्ने सन्दर्भमा महत्त्वपूर्ण कदम चाल्नुपर्नेछ। तेस्रो कुरा भनेको जति जनधनको क्षति भयो, जुन अवस्थामा हाम्रा भग्नावशेषहरू रहेका छन्, यी भग्नावशेषहरूको पुनर्निर्माण गर्नुपर्छ। र म आज एउटा यहाँहरूलाई नम्र निवेदन गर्न चाहन्छु, भौतिक पुनर्निर्माण गरेर मात्र हुनेवाला छैन। जनताको जीवनमा लागेको घाउ यति चर्याएको छ, त्यो डाहा अझै पनि छ, त्यसको पुनर्निर्माण त्यति सजिलो छैन। त्यसको पुनर्निर्माण दूर दराजसम्मका जनताको घर परिवारसम्म सरकार र हामी सबैको उपस्थिति हुनुपर्छ। त्यो उपस्थिति चाहिँ सुशासन, त्यस पछाडि गएर आर्थिक समृद्धि, रोजगारीका कुरा, शिक्षाका कुरा, स्वास्थ्यका कुरा, हाम्रा संविधान अन्तर्गत रहेका मौलिक अधिकारका जे जति पनि व्यवस्थाहरू छन्, त्यो जनताले उसको घर दैलो र उसको जीवनमा महसुस गर्न पायो भनेदेखि अनि मात्रै त्यो घाउहरूमा मलम लाग्छ। मैले यो घाउको कुरा तपाईँको जति दर्जन मानिसहरू मरे, तिनको घाइते भए, तिनको परिवारको मात्रै कुरा गरेको होइन। देशलाई घाउ लागेको छ, देशलाई दुखेको छ भनेको जनतालाई दुखेको छ। त्यही भएर त आन्दोलन गर्नु पर्यो, त्यही भएर आन्दोलन गर्नु पर्यो। त्यसैले फिजिकल चोटको मात्रै कुरा गरेको होइन। त्यसैले आम जनताले महसुस गरिरहेको कुरामा अब मलम लगाउनु पर्ने अवस्था आएको छ। र यहाँहरूलाई लाग्ला मैले खास गरेर सञ्चार तथा सूचना प्रविधिको रूपमा मैले जिम्मेवारी लिने र मैले प्राप्त गर्ने यो संयोग जोडिराख्दाखेरि मलाई धेरै सामाजिक सञ्जालहरूमा धेरै अपेक्षाहरू आएको छ, धेरै अपेक्षाहरू आएको छ। चमत्कारै हुन्छ कि, अचम्मै हुन्छ कि, कायापलटै हुन्छ कि, म सम्पूर्ण पत्रकार साथीहरूको माझमा नेपाली जनतालाई सविनय अनुरोध गर्न चाहन्छु, यो 6 महिनामा केही पनि कायापलट हुँदैन। यो यथार्थ कुरा हो। 6 महिनामा केही पनि कायापलट हुँदैन। बजेट आइसकेको छ, नीति कार्यक्रम आइसकेको छ, त्यसको कार्यान्वयन अगाडि बढिसकेको छ, देश थिलथिलो अवस्थामा रहेको छ। यी सबै अवस्थामा एउटा सञ्चार मन्त्री आएर उसले 6 महिनामा मुलुकमा के कायापलट ल्याउन सक्छ? केही पनि ल्याउन सक्दैन। त्यस्तो कायापलट सोचेको जस्तो हो भने। तर केही चाहिँ के गर्न सक्छ भनेदेखि अघि मैले भनेको 3वटा म्यान्डेट, जसरी पनि फागुन 21 मा चुनाव गर्नु छ, त्यसलाई सम्भव बनाउनुपर्छ। दोस्रो कुरा, भ्रष्टाचार नियन्त्रण गरेर सुशासन कायम गर्ने कुरामा वस्तुपरक ढङ्गले कार्यान्वयन हुने हिसाबले देखिने गरेर र जनताले महसुस हुने गरेर यो 6 महिनाभित्रमा केही फाउन्डेसनहरू हामीले इस्टाब्लिस गर्नुपर्नेछ। भ्रष्टाचार नियन्त्रण पनि 6 महिनामा हुँदैन, यसलाई 5 वर्ष लाग्ला, 10 वर्ष लाग्ला, 3 वर्ष लाग्ला, 15 वर्ष लाग्ला, घटाउँदै जाने हो। तर जनताले यो सरकार भ्रष्टाचार नियन्त्रण गर्ने सन्दर्भमा चाहिँ निर्मम छ है, काम गर्दैछ है भन्ने अनुभूति चाहिँ 6 महिनामा बनाउन सकिन्छ। र 6 महिनापछि आउने अर्को सरकारले यहाँ नटेकी सुखै नहुने एउटा केही न केही हामीले त्यो व्यवस्था गरेर जान सकिन्छ। र तेस्रो कुरा भनेको मैले अघि नै भने, हामी खरानी टकटक्याउँदै हाम्रो जीवन र हाम्रा यी धरोहरहरूको पुनर्निर्माण गर्नुपर्नेछ, हाम्रो जीवनको पनि र यो धरोहरहरूको पनि। आज संसद भवनको हाल हेर्नुहोस्, आज सिंहदरबारको हाल हेर्नुहोस्, आज सर्वोच्च अदालतको हाल हेर्नुहोस्, राष्ट्रपति भवन जहाँ म भर्खरै शपथ लिएर आएँ, कस्तो कारुणिक दृश्य छ हेर्नुहोस् त, जहाँ सम्माननीय राष्ट्रपति, सम्माननीय प्रधानमन्त्री, अरू सम्माननीय ज्यूहरू बस्नुहुन्छ, हामीले शपथ लियौँ। आज त्यसको पृष्ठभूमि हेर्दाखेरि कालो जलेको खण्डहर जस्तो, योभन्दा कारुणिक अवस्था के हुन सक्छ? तर हामी अब यो सरकारले ती सबै कुराहरूलाई चिर्दै, मैले अघि नै भने, खरानी र धुलो टकटक्याउँदै अब हामी एउटा जनतालाई अनुभूत हुने गरेर केही कामहरू यो 6 महिनामा पक्कै गर्छौँ। सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको नेतृत्वमा बनेको यो सरकारमा रहेका हामी जति पनि सदस्यहरू छौँ, जति पनि मन्त्रीहरू छौँ, हामीले अहिले एउटा के चाहिँ नि हाम्रो कन्सेन्सस छ भनेदेखि देश पहिला, जनता पहिला, त्यसपछि मात्रै अरू कुराहरू आउँछ। त्यसैले देश र जनता बनाउने कुराहरूमा हामी अगाडि बढ्छौँ। र मलाई अर्को यहाँहरूलाई भन्न मन लागेको छ, मन्त्री आएपछि त यसले कायापलट गर्छ, अघि पनि त्यो भाष्य छ नि त, अथवा यो मन्त्रीले केही गर्दैन। हामीले एक्टर स्पेसिफिक थ्योरी चाहिँ नि अगाडि बढायौँ भनेदेखि त्यसले सधैँ काम गर्दैन। कहिलेकाहीँ सिस्टम हाबी हुनुपर्छ। विकासोन्मुख देशहरूमा पात्र महत्त्वपूर्ण हुन्छ, डेफिनेटली हुन्छ, तर त्यो सँगसँगै हामीले बनाएका कैयौँ राम्रा सिस्टमहरू छन्। र म आजको दिनमा भन्न चाहन्छु, सचिवज्यू यहाँ हुनुहुन्छ, यहाँहरू सबै मन्त्रालय अन्तर्गतका विभिन्न निकायका धेरै महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ र म देखिरहेको छु मभन्दा कति सिनियर हुनुहुन्छ, कति ज्ञानी हुनुहुन्छ, कति जान्ने हुनुहुन्छ, कति धेरै तपाईँहरूको अनुभव छ र कति काम गर्नुभएको छ। अनि एउटा मन्त्री आएर त्यसले 6 महिनामा के कायापलट गर्छ त? गर्दैन, गर्ने तपाईँहरूले हो। र नेपालको ब्युरोक्रेसी यदि राजनीतिक हस्तक्षेप भएन भने, मैले यो दोहोऱ्याएर यहाँहरूलाई नम्र निवेदन गरेँ, यदि राजनीतिक हस्तक्षेप भएन भने, यदि नेताको गोटी बनिएन भने, यदि मन्त्रीको चम्चा बनिएन भने, स्वतन्त्र रूपमा व्यावसायिक रूपमा नेपालको ब्युरोक्रेसीले काम गर्न पायो भने हाम्रा हरेक सचिवहरू, हाम्रा हरेक सहसचिवहरू, हाम्रा हरेक उपसचिवहरू र हरेक कर्मचारीहरू योग्यता राख्छन्, त्यो दक्षता राख्छन्।
लोकसेवा त्यत्तिकै पास गरेर आएको हुँदैन नि। त्यो लोकसेवा पास गर्नको लागि कति चाहिँ नि जिन्दगीमा कति मेहनत तपाईँले गर्नुपर्छ कि त्यस्ता कतिवटा सगरमाथा तपाईँले चाहिँ नि चढेर लोकसेवा पास गरेर आउनु भएको हुन्छ। तपाईँको ज्ञान, क्षमता, सिप, हिम्मत, साहस यी सबै कुरालाई अङ्कुश कहाँबाट लागिरहेको छ यो देशमा भने राजनीतिक हस्तक्षेपले, नेताको हस्तक्षेपले, मन्त्रीको हस्तक्षेपले। त्यसैले आज सचिवज्यू, श्रीमान सचिवज्यूलाई मैले अनुरोध गरेँ, मभन्दा तपाईँ अनुभवी हुनुहुन्छ, तपाईँको मन्त्रालयका सम्पूर्ण महत्त्वपूर्ण व्यक्तिहरू अनुभवी हुनुहुन्छ, काम अगाडि बढ्नुहोस्। मन्त्रीको तर्फबाट तपाईँलाई एक ठाउँ पनि हस्तक्षेप हुँदैन र म तपाईँबाट पनि सिक्नेछु। त्यसैले र मैले अर्को सँगसँगै अनुरोध पनि गरेँ, म मेरो देशको ब्युरोक्रेसीलाई विश्वास गर्न चाहन्छु, विश्वास गर्न चाहन्छु। यसको अर्थ यहाँहरूले बुझ्नुभयो, मलाई विश्वास छ होइन, म विश्वास गर्न चाहन्छु। मलाई कम्तीमा 6 महिनामा म हस्तक्षेप गर्दिनँ, यो मेरो प्रतिबद्धता हो, यो गर्नुहोस् त्यो गर्नुहोस् भन्दिनँ, म यो मेरो प्रतिबद्धता हो। देश र जनतालाई केन्द्रमा राखौँ, अगाडि बढौँ, तपाईँहरू अगाडि बढ्नुहोस्। कम्तीमा 6 महिनापछि म सञ्चार मन्त्रीबाट बाहिरिँदा मैले एउटा के भन्न पाऊँ भने, मैले बाहिर रहेर पत्रकारको रूपमा नेपालको नेताहरू खत्तम भए पनि भन्यौँ नि त हामीले त, सबै नेता त खत्तम छैनन्, राम्रा नेता पनि यो देशमा छन्। नेपालको ब्युरोक्रेसी त खत्तमै भयो नि भनेर हामी भन्छौँ नि, ब्युरोक्रेसी खत्तम पनि छैन, कति राम्रा प्रशासकहरू हाम्रै देशमा पनि छन्। त्यसकारणले मलाई 6 महिनापछि यहाँहरूसँग सुखद बिदाई लिइराख्दाखेरि मलाई एउटा चाहना के छ भने, म बडो गर्वले छाती पुर्याएर भन्न सकौँ कि नेपालको ब्युरोक्रेसी दक्षिण एसियाको कुनै ब्युरोक्रेसीभन्दा कमजोर छैन, सक्षम छ। मात्र यो ब्युरोक्रेसीलाई राजनीतिक हस्तक्षेप गर्नु हुँदैन, यसलाई स्वतन्त्र भएर काम गर्न दिनुपर्छ भन्ने त्यो विश्वास आर्जन गर्न चाहन्छु र त्यो रूपमा अगाडि बढौँ भनेर म चाहिँ सञ्चार मन्त्रालय, सूचना प्रविधि मन्त्रालय यो दुइटै जोडिएको छ, यहाँहरू सम्बद्ध सबैलाई आग्रह गर्छु। अब अर्को कुरा चाहिँ नि के छ भनेदेखि हामीले यो कामहरू गरिराख्दाखेरि जे जति कामहरू हामीले गर्छौँ त्यो पारदर्शी होस्। र मैले सम्माननीय प्रधानमन्त्रीज्यूको मलाई मन्त्रीको लागि प्रस्ताव सम्माननीयज्यूले गरिराख्दा र यो सरकारलाई सहयोग गर्नु पर्यो भनेर सम्माननीयज्यूले भनिराख्दा सम्माननीयज्यूको मन मस्तिष्कमा र बोलीमा सबैभन्दा महत्त्वपूर्ण एउटा के छ भनेदेखि सुशासन, सुशासन, चुस्त दुरुस्त सेवा प्रवाह, यो कुराहरू महत्त्वपूर्ण छ। उहाँले यो कायम गर्नुहोला है, जनताले दुःख नपाउन्, सुशासन कायम होस्, भ्रष्टाचार नियन्त्रण होस्, जुन म्यान्डेट लिएर यो सरकार आएको छ त्यो होस् भन्ने कुराहरू छ। त्यसैले त्यो कुराहरूमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अगाडि बढ्छ, मैले यो कुराहरू भने। र अब आज यहाँहरूले अघि नै तल भन्नुभएको थियो, अब मलाई राष्ट्रपति कार्यालयमा नि सोध्नु भएको थियो पहिलो निर्णय चाहिँ के गर्छस् त भनेर। अनि सचिवज्यू र मैले अलिकति कुरा गऱ्यौँ। कुरा गरिसकेपछि केही अरू महत्त्वपूर्ण हाम्रा निर्णयहरू पनि अब क्रमशः हुन्छन्। ती निर्णय डेफिनेटली केही नीतिगत निर्णयहरू गर्नुपर्छ। यो 6 महिनाभित्रै केही परिणाम आउन सक्छ भने अघि नै उहाँले भन्नुभयो एआई पोलिसी होइन, एआई पोलिसी चाहिँ पास भएरै कार्यान्वयनमा गइसकेको छ। डिजिटल फ्रेमवर्क चाहिँ नि अब पास हुने तयारीमा सम्भवतः क्याबिनेटबाट पास गर्नुपर्छ होला। त्यो क्याबिनेटबाट पास गर्ने क्रममा अब चाहिँ म हुन्छु होला कि के होइन। त्यसैले त्यो त्यतातिर हामी गइसकेका छौँ र सचिवजीले अघि नै भन्नुभएको छ त्यसको कार्यान्वयनले साँच्चीकै एउटा चेन्ज आउँछ। तर मैले पहिलो निर्णय के लिउँ भनेर मनमा सोचिराख्दाखेरि मलाई लाग्यो नीति त धेरै ठुलो कुरा, संरचनाको कुरा पनि ठुला, कार्यक्रम कार्यान्वयनका कुरा पनि ठुला, तर जेनजीको बलिदानीको जगमा आएर बोलिरहेको मन्त्रीले बोल्दा सानो होस् तर त्यो जेनजी पुस्ताको लागि, युवा पुस्ताको लागि अलिकति भए पनि केही गर्न पाएदेखि हुन्थ्यो कि भनेर मैले सचिवज्यूसँग विनम्र अनुरोध गरेँ। हो नि भन्नुभयो सचिवज्यूले। सचिवज्यू र मेरो मत मिल्यो अनि हामीले एकछिन कुरा गऱ्यौँ। त्यसपछि यसो सोच्यौँ हामीले कि अब जेनजी आन्दोलनको उद्गम बिन्दु कहाँ थियो भने सामाजिक सञ्जाल बन्द थियो, जहाँबाट यत्रो हुने नहुने धेरै कुराहरू भयो। भनेपछि सामाजिक सञ्जाल त खुलिसक्यो, तर जेनजीहरूको पनि सास, हाम्रो पनि सास, मुलुक निर्माणको पनि आस कहाँनिर छ भन्दाखेरि इन्टरनेटको एक्सेस। अनि यो मन्त्रालय अब सञ्चार मात्रै होइन, सूचना प्रविधि पनि जोडिन्छ। अनि हाम्रो जेनजी त्यो सूचना प्रविधिसँग यति जोडिएको छ कि उसको दैनिक गुजारा पनि कहीँ त्यहीँबाट पनि चल्छ। तर यसो हेरिराख्दा घर घरमा त छ, घर घरमा त सबैको होला, प्राइभेट ठाउँहरूमा सबै होला, किन हामीले महत्त्वपूर्ण देशभरका सार्वजनिक स्थलहरूमा फ्री इन्टरनेट एक्सेस नदिने त, दिउँ न त?
बधाई छ, किनकि तपाईँले यस्तो छोरा पाउनुभयो जसले 25 वर्षपछि टेलिभिजन रेडियोमा काम गर्दा गर्दै त्यही ठाउँलाई आफ्नो चाहिँ मन्त्रालयको रूपमा सम्हाल्न पाउनुभयो र यो देशको होनहार मन्त्रीको रूपमा जोडिन पाउनुभयो।
ल धन्यवाद यो कुरो उठाएको बाबतमा। हजुरले एकदम इमान्दारसँगले काम गरेपछि जहिले पनि फेल खाँदैन। हाम्रो छोरो त्यो इमेज च्यानलमा काम गरेको 25 वर्ष भयो। 25 वर्षको माताहतमा त्यो इमेजले तिमीहरू बडो गर्दै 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 अहिले माथिल्लो तहमा पुर्याए। माथिल्लो तह पुर्याइकन अब अहिले चाहिँ त्यही इमेज च्यानलबाट चाहिँ यता मन्त्री भएर आएपछि इमेज च्यानलको सारा सबै खुसी छन्।
तपाईँ चाहिँ कति खुसी हुनुभयो आफ्नो छोरा होइन अब मन्त्री बन्दै गर्दा?
होइन, छोरो मन्त्री बन्दा खुसी पनि छु, अलिकति बेसमा देश र जनताको लागि राम्रो काम गरोस् भन्ने त्यसमा मेरो अलिकति अझ चिन्ता छ।
जस्तो उहाँप्रति जहिले पनि आम जनताले चाहिँ तपाईँले बाहिर यता कता जाँदाखेरि नि सुन्नुहुन्थ्यो होला, देशको कुनै ठुलो नेताको अन्तर्वार्ता कसैले लिन्थ्यो भने जगदीश खरेलले, अनि कुनै नेतालाई सिधै थर्काएर तैँले यो गर्न सकिनस् भनेर खबरदारी गर्न सक्थ्यो भने तिनै जगदीश खरेल थिए होइन। अब तिनै जगदीश खरेल चाहिँ त्यही नेताको ठाउँमा आएर अब विराजमान हुनुभएको छ, मन्त्री भएर बस्नुभएको छ। के अब ती प्रश्नहरू अब उहाँमाथि पनि तेर्सिन्छ?
अब त्यो जनताले उसमा फेरि सोध्नु कुरा गर्नु पऱ्यो नि त।
त्यसका जवाब पर्यो।
उसले पहिले पहिले सोध्थ्यो भने अब आफूले प्रश्न राखेर उसँग सोध्नु पर्यो।
अब यो ठाउँमा आउँदै गर्दा आज देश विषम परिस्थितिमा छ, देश यस्तो ठाउँमा फसेको छ र पनि म देश बनाउँछु भनेर तपाईँको छोरा आउनु भएको छ होइन, म यो यो काम गर्छु भनेर नि उहाँले भन्नुभयो, त्यो सबै सुनेर बस्नु भएको थियो। छोराबाट आश छ तपाईँलाई?
होइन भने जति सबै पुरा नभए पनि जस्तो के भने यो घर बनाउन सुरु गऱ्यो भने घरको जग लाग्यो भने बन्छ भन्ने आश त भयो नि त। सबै पुरा नभए पनि केही न केही राम्रो घरको जगसम्म चाहिँ बस्छ।
तपाईँ त भजन गायक पनि हो, पुरानो भजन गायक होइन। अब जस दोलखामा तपाईँले खैजेरी होइन, अझ खैजेरीमा मजाले भजन गाउनुहुन्थ्यो। अहिले जस्तो कहिलेकाहीँ आज पनि छोराले चाहिँ सुरुवातमा तपाईँसँग खुट्टा ढोगेर आशीर्वाद लिएर मात्र शपथ ग्रहण गरिरहेको देखिरहेको थिएँ होइन। त्यो भजन चाहिँ अब गुन्जिन्छ कि गुन्जिँदैन तपाईँको गाउँमा? तपाईँ गाउँमा गएर फेरि भजन गाउनुहुन्छ कि गाउनुहुन्न?
अब गाउँमा परिस्थिति अनुसारको गाउने परिस्थिति आयो भने गाइन्छ पनि। अब त्यस्तै ठाउँ त्यो पनि ठाउँ हुनु पऱ्यो नि त, गाउने पनि ठाउँ हुनु परेन।
हो,
मलामा गएको बेला भजन गाएन राम्रो हुन्छ?
हुँदैन।
भजन यो जाग्न बसेको बेला मात्रै भजन गाए राम्रो हुन्छ हो कि यिनीहरूले भन्दा त।
तपाईँले कतिको गाउनुहुन्छ आजभोलि चाहिँ?
हजुर,
पहिला जस्तै कतिको गाउनुहुन्छ भजन?
म अब यस्तै समाजसँग सत्सङ्ग भयो भने गाउँछु, नत्र एक्लै त के भजन गाउन्थ्यो र।
ओके, अब अर्को कुरा चाहिँ सोध्न मन लागेको, आज छोरा जसरी मन्त्री बनिरहनु भएको छ होइन, योभन्दा अगाडि अब म मन्त्री बन्ने चाहिँ मेरो नाम आएको छ, के गरौँ भनेर कतिको सोध्नुभयो उहाँले?
ए हाम्रो छलफल घर राम्रो हुन्छ। हाम्रो बाउ छोराहरूको हामी त साथीभाइ जस्तो सम्बन्ध छ, हाम्रो त्यस्तो छैन।
ए छैन।
हाम्रो तिनटै छोरा म हाम्रो साथीभाइको जस्तो सम्बन्ध छ।
तपाईँको कान्छो छोरा कि माइलो छोरा उहाँ?
ऊ माइलो छोरा, कान्छो छोरो पनि आएको, जेठो छोरो जापान छ।
जापान छ
जापान युनिभर्सिटीमा ऊ प्रोफेसर छ।
प्रोफेसर। ए उहाँ बसेर पढाउनुहुन्छ जेठो छोरा?
उसले पनि पिएचडी पास गर्यो, कान्छो छोराले पिएचडी पास गर्यो। यो अहिले मन्त्री हुने छोराले पिएचडी पास गर्न अलिकति बाँकी छ।
ए पढाउने अझै?
हजुर,
भन्नु न, पढाउने अझै?
होइन, पिएचडी पास गर्न पढ्न सक्नलाई अलिकति बाँकी छ। अब एक वर्ष
बुवा, जस्तो कि अब पारिवारिक कुरा गरिरहँदा होइन, उहाँको बाल्यकालदेखि नै तपाईँले अनुभव गर्नुभएको छ। हामीले त टिभीमा देखेको, स्क्रिनमा देखेको होइन, खास गरेर पारिवारिक अवस्थामा हेर्दै गर्दा उहाँको छवि कस्तो छ, उहाँको रहनसहन, उहाँको व्यवहार कस्तो छ, ठ्याक्कै भन्नुहोस् त तपाईँले जानेको, जुन दुनियाँलाई थाहा नभएको।
एकदम सब व्यवहार सबै कुरो। अब यो गरिब गुर्जाको रेखदेख गर्ने, सबैले साथ सहयोग गर्ने, मद्दत गर्ने, यस्तो सबै कुरो राम्रो छ। त्यही राम्रो हुनाले यत्रो चाहिँ 3 करोड मध्ये मान्छे मध्येमा चाहिँ 11जना छनौट भयो। यो जनताहरूलाई सबैलाई उसो बानी मलाई भन्दा तपाईँहरूलाई थाहा हुनुपर्छ।
होइन, स्क्रिनमा देखिनु र बाहिर देखिनुमा फरक हुन्छ क्या, त्यो पारिवारिक कुरा चाहिँ बराबर।
होइन, त्यो एउटै छ, बराबरी छ। त्यो तपाईँहरूले हेरिराखेको कुरो हो, त्यसमा केही फरक पर्दैन। ल।